For God. हुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
तपाईँहरूले मलाई चिन्नु त हुनु होला, म त कति कम्ती नै उयो हुन्छु, एड हुन्छु। म चाहिँ याङयाङबाट हो, याङयाङबाट। अनि के भन्छ, मैले आज सुन्तलेमा गएको विषयमा, मतलब त्यो ब्लेसलाई तपाईँलाई सेयर गर्न चाहन्छु। र हामी त बर्निङ बुस प्रायः गइरहेकोले गर्दाखेरि त्यो कुराहरू, कतिवटा कुराहरू, त्यो कुराहरू त अब हामीलाई थाहा छ। त्यो जुन कुराहरू स्त्रीको सन्तानले, के भन्छ, शत्रुको शिरलाई कुल्चन्छ अनि न त कुल्चेन भनेदेखि त्यसकोले कुर्कुच्चालाई डस्छ भन्ने त्यो जुन कुराहरू समयमा आउँदै गरेको, त्यो कुराहरू जुन हुँदै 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 आएर त्यो कुराहरू अहिले पनि भइरहेको छ। तर त्यसलाई त्यो कुराहरू चाहिँ अब अलिकति त्यस्तै मतलब शत्रुले त्यसले अर्को पाराले काम गरिरहेको छ भन्ने कुरालाई हामीले त्यो कुरा त हामीले सिक्दैछौँ। तर एभ्री टाइम बर्निङ बुस बस्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी बस्छौँ, बस्दै गर्दाखेरि हामीलाई हाम्रो माइन्डहरूले के भन्छ भने त्यही कुरा त हुन्छ, त्यही कुरा त सिकाउनुहुन्छ भन्ने कुराहरू हुन्छ। अनि कतिजनाले भन्नेले पनि त्यो भन्छ, त्यही कुरा त सिकाउँछ, किन लानु नानीहरूलाई यसपालि भन्ने कुरा हुन्छ। तर एभ्री टाइम जाँदै गर्दाखेरि नानीहरूमा कति कुराहरू हुन्छ हुँदैन, त्यो कुराहरू भन्दा पनि बेसी चाहिँ हामी, म आफै नै पर्सनली, म आफै नै यस्तो बेसी त्यो कुराहरूले म गएर गएर एभ्री टाइम जाँदैखेरि प्रभुसँगको घनिष्ठता अझै बढ्दै गरेको हुन्छ। अनि त्यो पनि हुँदै गरेको हुन्छ। अनि म भित्र भएको त्यो कुराहरू, जुन कुराहरू अझै मतलब मैले बनाउनु पर्ने कुराहरू अझै त्यो कुराहरूलाई देख्दै गरेको हुन्छु। अनि त्यो त सँगसँगै अर्को कुरा चाहिँ प्रभुले कार्य गर्नुभएको सुन्तलेमा यस्तो शक्तिशाली कार्य गर्नुभयो। अनि जहिले यस्तै हुन्छ, हामी बर्निङ बुस हुँदै गर्दाखेरि अगाडि यति बेसी फाइटहरू हुन्छ, कसरी गर्नुपर्ने, कोही बेला त बाटो पनि देख्दैन, कति बेला कति बेसी हुँदैन खाले हुन्छ। तर जहिले पनि जब समय आइपुग्छ, किनभने यो चाहिँ समय चाहिँ परमप्रभुले राख्नुभएको समयले गर्दाखेरि नै जहिले पनि फाइट यति धेरै भइरहेको हुन्छ। अनि हामीले कुराहरू पनि सुन्दै थियौँ, धेरै समस्या भइरहेको छ, के न के पुरा धेरै धेरै कुराहरू। अनि अस्ति याङयाङमा हुँदा पनि त्यस्तै भइरहेको थियो, कति बेसी रेजिस्ट्रेसनमा मै थिएँ, अनि एउटा रेजिस्ट्रेसन आउँदैन, कति टाइम त के भन्छ, चर्चको हाम्रो यो युनाइटेड चर्चले गरेको यतिमा त कति धेरै मान्छे भइसक्नु पर्ने, लास्ट आवरसम्म पनि मान्छेको रेजिस्ट्रेसन आउँदैन, अब मान्छे हुँदैन होला भनिकन हामी पुरा बेसी प्रार्थना गरेको थियो। लास्ट आवरमा आइकन परमेश्वरले यति धेरै मान्छेहरू ल्याउनु भयो, याङयाङमा शक्तिशाली कार्य पनि भयो। अनि त्यसरी नै हामीले सुन्तलेको विषयमा पनि सुन्दै थियौँ, पुरा बेसी समस्या भइरहेको छ, अझै के भन्छ, धेरै कुराको फाइनेन्सियली प्रब्लम भइरहेको छ भनेर सुन्दै थियौँ। तर यति शक्तिशाली काम भइरहेको थियो। आज सधैँ बसेको भन्दाखेरि आज मैले आफ्नो माइन्डलाई आफै त्यसरी ट्रेन गरेको कारणले गर्दा हो कि के हो, आज झन् के भन्छ, सुन्तलेमा भएको सेवकाईले अझै स्पष्टसँगले त्यो कुरालाई एकदम क्लियरली बुझ्नु पाइरहेको थिएँ। किनभने त्यही कुराहरू अरूमा पनि हुन्थ्यो, तर कति कुराहरू त्यस्तो मैले माइन्डलाई मेकअप नगरेर हो कि बा अलि के कारणले गर्दाखेरि मैले त्यो कुराहरू, तर आज सुन्तलेमा भएको चाहिँ एक एकवटा पोइन्टलाई चाहिँ पिक गर्नु पाइरहेको थिएँ। अनि यस्तो शक्तिशाली नै सेवकाई भइरहेको थियो। अनि त्यो त हामीलाई त्यो कुराहरू थाहा नै छ, तर अझै मेरोबाट एड गर्दै गर्दाखेरि चाहिँ भन्नुपर्दै गर्दा साँच्ची नै परमेश्वरको काममा चाहिँ सबै कुराहरू सुन्दर हुन्छ भन्ने परमेश्वरको जो वचन चाहिँ त्यहाँ कुराहरू पुरा हुँदै थियो। र यति नै म तपाईँसँग सेयर गर्न चाहन्छु। र अरू छ भनेदेखिलाई यहाँ सुनिता भाउजू र सलिना भाउजू पनि हुनुहुन्छ, उहाँहरूले पनि सेयर गर्नुहुन्छ होला। हवस्, हुन्छ, जय मसीह।
हुन्छ, यहाँ सिस्टरलाई धन्यवाद। अनि यहाँ हाम्रो सिस्टर जर्मिला पनि हुनुहुन्छ र अनि यहाँ अञ्जली बहिनी हुनुहुन्छ र तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ यो समयमा र हामीसित तपाईँहरूले आज पाएको आशिषहरू र परमेश्वरले गर्नुभएको काम है, आज सबैजनाको एउटा प्रार्थना र अन्तर्बिन्ती र अनि तपाईँहरूले अनि साँच्चै नै तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो र तपाईँहरूले सबै कुराहरू विटनेस गर्नुभएको छ र त्यसैले गर्दाखेरि तपाईँहरूले सेयर गर्नुभए असल हुन्छ, हामी सबैजना आशिषित हुन्छौँ। र यो समय म तपाईँहरूलाई दिन्छु। यहाँ विशेष गरी आज सुन्तलेमा भएको सेवकाईमा जतिजनाहरू सहभागी हुनुहुन्थ्यो, तपाईँहरूले सेयर गर्नुहोस् न। सिस्टर जर्मिला।
हजुर, पास्टर बाउ।
हजुर, सेयर गर्नुहोस् न। आज हाम्रो टेस्टिमोनियल्स हो कि, अन्त सो त्यसैले गर्दाखेरि आजको सेवकाई सम्बन्धी लिएर नै तपाईँहरूले हामीलाई सेयर गर्नुहोस् न, आशिष बाँड्नुहोस् न।
हजुर, हुन्छ हुन्छ। यहाँहरू सबैजनालाई यतिखेर है जय मसीह। अनि म समयलाई हेरिराखेको थिएँ है, यद्यपि सेलिना बहिनीसँग पनि बात गर्दै है, अनि समयलाई हेरिरहेको थिएँ आइपिटी प्रेयरमा कतिखेर जोडेर चाहिँ यहाँहरूलाई आजको आशिषको कुराहरू, धन्यवादको कुराहरू भन्नुको लागि चाहिँ म एकदमै त्यो हतारिरहेको पनि थिएँ है। अनि अहिले सबै भाइ बहिनीहरू सबै थन्को मन्को गरिसकेर जानुभयो, ठिकै समय पनि भयो है। अनि प्रभुले आज गर्नुभएको कुराहरूलाई चाहिँ अब मेरोमा चाहिँ शब्दहरू पनि छैन है, त्यो भन्ने त्यो धन्यवाद दिने मेरोमा त्यो शब्दहरू पनि छैन। सरी, मलाई माफ गर्नुहोस् है। हामीले विश्वासको यात्राहरूमा हिँड्दै गर्दाखेरि चाहिँ यति बेसी हाम्रो विश्वासमा उभिँदै गर्दाखेरि चाहिँ हामी कति बेसी लडखडाउँछौँ, हाम्रो खुट्टाहरू कति बेसी लडखडिन्छ है। हामी प्रभुलाई हामी कति सानो सम्झिपठाउँछौँ, त्यो कुराहरू सम्झिँदै गर्दाखेरि आफूलाई कस्तो नराम्रो लागेर आउँछ है। अनि प्रभु चाहिँ कति भलो हुनुहुन्छ, अनि त्यो मेरोमा शब्दहरू पनि छैन त्यो भला उहाँको भलाइको कुराहरूलाई भन्नुको लागि है। अनि विशेष गरी म आइपिटी प्रेयर टिम है, विशेष पास्टर एड्रिन है, यहाँ दिदीहरू हुनुहुन्छ। अनि जति मैले अब नामले म कतिजनालाई चिन्दिनँ है, तपाईँहरूको लागि म प्रभुलाई यति बेसी धन्यवाद दिन चाहन्छु है। तपाईँहरूसँग जोडिँदै गर्दाखेरि जुन दिनदेखि म जोडिएँ तपाईँहरूसँग है, हाम्रो याङगाङको सुनिता बहिनीले मलाई जुन यो जुमको लिङ्कहरू पठाइकन म जुन दिनदेखि तपाईँहरूसँग जोडिएँ है, अघि पनि मैले यो को शारदा दिदी जस्तै लाग्यो है, उहाँहरूसँग मैले सेयर गर्दै थिएँ है। मैले जुन दिनदेखि आइपिटी प्रेयर टिमसँग जोडिँदै गर्दाखेरि म भित्र यति बेसी साहस आउँथ्यो, मेरो विश्वासहरू हल्लिँदै गर्दाखेरि पनि तपाईँहरूसँग प्रार्थनामा बस्दै गर्दाखेरि भित्रबाट त्यो विश्वासहरू पलाएर आएको कुराहरू, भित्रबाट साहस आएको कुरा, एनर्जी आएको जस्तो हुन्थ्यो मलाई। तपाईँहरूसँग प्रेयरमा बस्दै गर्दाखेरि कतिपल्ट समय, कति समयहरूमा त म बस्नु पनि पाइनँ। अनि साँच्चै अघि वन्दना बहिनीले भन्दै गरेको चाहिँ मैले अलिकति मात्रै सुनेँ। अनि यति बेसी लडाइँहरू पनि भयो है, तर मेरो प्रभु कति भलो हुनुहुन्छ, उहाँ सधैँभरि हामीसँग हुनुहुन्छ है। अनि यति बेसी अब यो अब बर्निङ बुस जहिलेदेखि अनाउन्स भएदेखि यता है, मेरो आफ्नै परिवारमा यति बेसी लडन्ताहरू भयो। तपाईँहरूले प्रार्थना गरिदिनु भयो मेरो आमाको लागि पनि। अनि आज सेवकाईमा पनि आएको थिएँ है, आमा मलाई गाडी लिनु पठाइदिए भने आमा आउनु भएको थियो है। अनि आमालाई देखिकन थुप्रोजनाले भन्दै, अबै आमा त अर्कै भएछ त, अस्ति अर्कै थियो त, आज अर्कै भएछ त आमा त भन्ने सब थुप्रोजनाले भनिराख्नु भएको थियो है। अनि तपाईँहरूको प्रेयर सपोर्टको कारणले गर्दाखेरि आमा पनि अहिले फ्रेस खालके है, पुरा तागा तिलो भएको खालके भइराख्नु भएको थियो है। अनि सेवकाईमा बस्नुभयो। अनि त्यसरी नै है, अनि फेरि मेरो दिदी पनि बिमारी भयो, हस्पिटल लानुपर्ने कुराहरू थियो है। अनि मलाई चाहिँ सरम पनि लागिरहेको थियो, कति समस्या आएको, कति प्रेयर पोइन्ट्स पनि भन्नु जस्तो पनि भइराखेको थियो है। अनि त्यहाँदेखि फेरि यति यस्तो कुराहरू है, अब यति बेसी कुराहरू छ, अरू अरू थुप्रो कुराहरू पनि छ है। अनि हिजोको दिनमा चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ मैले मेरो सानो छोरीलाई चाहिँ उसको कलेजको अहिले ऊ एसटिएनएममा अब ऊ जानुपर्ने छ ओजिटीको लागि। अनि हिजोको दिन चाहिँ कलेजमा उसको काम पनि परेकोले गर्दाखेरि नानी तिमीले बजारबाट ल्याउनु पर्ने सामानहरू चाहिँ अब तिमी जानु ल्याउनु भनेर मैले पैसा रुपियाँहरू दिएर पठाएको थिएँ है। अनि पठाएको थिएँ, भरे त ऊ पनि कलेज पनि जानुपर्ने, यता फर्किने गाडी पनि छुटिनु आँटिसक्यो, सौदा पनि गर्नुपर्ने, अन्त हतार हतार भएछ चाहिँ गाडी भाडा दिएर चाहिँ ऊ चाहिँ गाडीबाट झरेछ। फेरि अर्को गाडी सानो त्यो ट्याक्सी चढेर माथि उसको कलेजसम्म पुग्नुलाई जाने गाडीमा ऊ पस्दाखेरि चाहिँ त्यहाँ यसो पुगेर ब्याग हेर्दा त पर्सै छैन अरे, सौदा गर्नु दिएको पैसा पनि हरायो, उसको घरको रेन्ट तिर्नु दिएको पैसा पनि हरायो भन्छ, उसको काका चाहिँले कमोटहरू ल्याउनुको लागि दिएको पैसाहरू पनि हरायो भन्छ, मेरो एटिएम कार्ड दिएर पठाइदियो त्यो पनि हरायो भन्छ। नानी त बजारमै पुरा रुएर मान्छेहरूको छेउमै रुएर हो। अन्त त्यहाँदेखि छोडिदिए, नानी नखोज्नु, समय बर्बाद हुन्छ, तिमी जानु, कलेजको काम चाहिँ गरेर आउनु, प्रभुले सबै कुरा गर्नुहुन्छ भनेर उसलाई सान्त्वना दिन्छु है। अन्त कसैको लागि त्यो पैसाहरू जुट्यो होला भने खाँचो त मेरो पनि छ नि भन्दै रुन्छ ऊ है।
अनि यस्तो साह्रो भएको, अनि ऊ चाहिँ बजारमा एक्लै नानी, अन्त त्यहाँबाट के गर्ने गर्ने, अनि तैँले सबै त्यो फर्केर आएर त्यो बाटो हेर्दै हेर्दै आइस् भने अब बजारमा कस्तो रस हुन्छ है, अब त्यो पर्स एउटा भेटेपछि त जसले पनि लान्छ नि। अन्त अनि हेर्दै हेर्दै आएँ आमा छैन भन्छ, अनि फेरि सिसी क्यामेरामा पनि हेर्नु लाग्यो अरे भन्छ है, छैन पर्स त। अन्त त्यहाँदेखि के गर्ने गर्ने, अनि त्यहाँ एकजना दिदीलाई यहाँ कसैले देख्नुभयो मेरो पर्स भन्छ, बजारमा कसले देख्यो पनि भन्छ है, कसले भेटाए पनि भन्छ। त्यहाँबाट होस् नानी छोडिदे तिमीले भनेर मैले उसलाई सान्त्वना दिएँ, तिमी कलेजको काम गरेर आउनु भनेर भने। त्यहाँदेखि चाहिँ ऊ चाहिँ त्यहाँदेखि चाहिँ फर्किनुलाई आउँदै गर्दाखेरि चाहिँ भरे त एउटा गाडी र सिँढीको चेपमा त उसको पर्स झरिरहेको रहेछ अरे। मम्मी भेटेँ भन्दै ऊ चाहिँ त्यहीँ रुयो है। अनि हामी यहाँ फ्यामिलीहरू पनि यहाँ उयो के अरे स्पिकरमा त्यो फोन, अनि बोजू पनि रुन्छ, बाउ पनि रुन्छ, सबैजना रुन्छ है। फेरि भेट्यो भने प्रभुलाई धन्यवाद भएको होस् भन्दै फेरि सबैजना एकछिन रुयौँ पनि है। अनि त्यो घटी कमीमा हुँदै गर्दाखेरि चाहिँ अन्त फेरि त्यो पैसाहरू पनि हराउँदाखेरि कस्तो हुन्छ नि है। अब त्यहाँदेखि मम्मी मैले भेटेँ भन्दै ऊ पनि त्यहाँ बजारमा मान्छेको छेउमा ठुल्ठुलो स्वरले चाहिँ नानी नरु न, अलिक बिस्तारै रु भन्छु है। अनि हिजोको दिनमा त्यस्तो कुराहरू भइराखेको थियो। शैतानले चाहिँ हाम्रो जीवनमा यति बेसी त्यो एट्याकहरू ल्याइराखेको थियो, कतिवटा कुराहरू नमिलेको है। तर तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि म एकदमै आइपिटी प्रेयर टिमसँग एकदमै धन्यवादी छु है। अनि प्रभुले तपाईँहरूसँग मलाई जोड्नु भएको कारण चाहिँ एउटा मेरो जीवनमा एउटा हौसला है, मैले पनि सिक्ने कुराहरू, मैले पनि त्यो विश्वासको यात्रामा हिँड्दै गर्दाखेरि कसरी हिँड्नुपर्ने कुराहरू तपाईँहरूसँग, तपाईँहरूले जति कुरा मलाई हौसला पर्सनली पनि कतिजना मलाई फोनहरू गर्नुभयो है, अनि हौसला दिनुभयो, प्रार्थना गरिदिनु भयो, अनि यति कन्सर्न राखेर है। अस्ति हाम्रो पास्टर एड्रिन उहाँ हैदराबादमा त्यस्तो बिजी सेड्युल्समा पनि उहाँले मलाई फोन गरेर सोध्नु भएको कुरा यति कन्सर्न राख्नु भएको लागि, तपाईँको प्रेमको लागि, तपाईँहरूको मायाको लागि, स्नेहको लागि, सहायता सपोर्टको लागि म एकदमै तपाईँहरूप्रति हात जोडेर धन्यवादी भन्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद है। अनि जतिजनाले है हाम्रो दिदीहरूले फिनेन्सियल सपोर्टहरू पनि गरिदिनु भयो। अनि त्यो फिनेन्सियल कुराहरू भन्दै गर्दाखेरि एकछिन म भिडियो बन्द गर्नु पऱ्यो, मैले अलिक कम्ती गरेको छु कि म बोल्दै बोल्दै जान्छु ल, भिडियो चाहिँ अफ गरेर कि। अनि जुन पैसा रुपियाँहरूको कुराहरू भन्दै गर्दाखेरि चाहिँ है, अनि प्रभुले चाहिँ कस्तो काम कस्तो गर्नुहुन्छ भन्ने कुराहरू। अनि जब हाम्रो चर्चको मिटिङ भएको थियो है, अनि चर्चको मिटिङहरू हुँदै गर्दाखेरि चाहिँ अब कसले कति निकाल्ने भन्दै गर्दाखेरि अब जतिजनाले यो सेवकाईको विरुद्धमा छ है, उनीहरूले अलिक खिल्ली टाइपले मलाई कतिवटा कुराहरू भन्यो, तर मैले त्यतिखेर सहेँ है। अनि खिल्ली उडाएको प्रकारले मलाई भन्दै गर्दाखेरि पनि मैले त्यतिखेर केही पनि भनिनँ, होइन होस् यो मिटिङमा पैसाको हामी चर्चा नगरौँ, प्रभुले गर्नुहुन्छ, प्रभु चाहिँ भलो परमेश्वर हुनुहुन्छ भन्ने एउटा शब्द मात्रै मलाई आयो। अनि मैले त्यति नै भनेँ, अरू बातचित गरौँ, पैसाको कुरा नगरौँ। बिचरा मण्डलीहरूलाई पनि यति साह्रो परेको छ, अब ठुलो ठुलो जब गर्ने मान्छेहरू पनि कोही पनि छैन हाम्रो मण्डलीमा, त्यही माथि अब अहिलेको समयमा अनि फेरि थुप्रोवटा कुरा छ, पैसाको चर्चा नगरौँ हामी, तर विश्वासमा उभिएर प्रार्थना चाहिँ गरौँ अनि भनेर मैले त्यतिखेर त्यो सन्डे भनिराखेको थिएँ है, मिटिङ हुँदाखेरि, पैसा रुपियाँको मिटिङ हुँदाखेरि है। अन्त जो जसले जति दिनु सक्नुहुन्छ दिनुहोस्, अथवा दिनु सक्नु भएन भने पनि केही पनि छैन, तर सेवकाईमा चाहिँ आउनुहोस् भनेर मैले भन्दै थिएँ। पैसाहरू नदिँदै गर्दाखेरि कतिजना चाहिँ अब नआउने खालकेहरू पनि हुन्छ है, अनि त्यस्तो चाहिँ नगर्नुहोस् भनेर मैले उहाँहरूसँग भनिराखेको थिएँ। अनि मण्डलीले पनि धेरैजनाले धेरैवटा कुराहरूमा सपोर्ट गर्नुभयो है। अनि पैसा रुपियाँहरूमा पनि प्रभुले चाहिँ अब तपाईँहरूले जति सपोर्ट गर्नुभयो, अनि त्यो पैसाहरूले चाहिँ अहिले अब मैले अघि बसेर हिसाब किताबहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले जति फिनेन्सियल सपोर्ट गर्नुभएको त्यो पैसा रुपियाँ त्यो भेटी चाहिँ आज हाम्रो चर्चको मण्डलीको साउन्ड सिस्टम पनि किन्नुको लागि पनि त्यो पैसा चाहिँ पुग्यो है। अनि मैले मण्डलीको ट्रेजर भाइलाई भन्दै थिएँ, अनि त्यो पैसा चाहिँ यो साउन्ड सिस्टमको लागि आधी चाहिँ, अनि आधी चाहिँ फेरि बर्निङ बुसमा नानीहरू कता कता लानु पर्यो भने त्यतानिर युटिलाइज गर्ने ल भनेर मैले त्यो भाइलाई चाहिँ मैले त्यसरी भनेँ है। अनि तपाईँहरूलाई एकदमै धन्यवाद, तपाईँले आफ्नो घटी कमी कतिवटा कुराहरूबाट निकालेर हाम्रो मण्डलीलाई, हाम्रो जग्गालाई, हाम्रो नानीहरूलाई आशिष गर्नुभएको छ है। तपाईँहरूको सबै गाह्रो खाँचोमा प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् है। अनि हामीले हाम्रो हातमा पैसा चाहिँ 55,000 समथिङ रुपियाँ उठेको रहेछ है। अनि 35,000 समथिङ चाहिँ खर्च गरेर 20,047 रुपिस चाहिँ उब्रेकोमा मैले 10,000 रुपियाँ चाहिँ हाम्रो चर्चको फन्डमा यो साउन्ड सिस्टमहरू किन्नु अनि मैले आइपिटी प्रेयर टिम भनेर मैले भनिराखेको थिएँ। उहाँहरूले यति बेसी सपोर्टहरू गर्नुभएको छ। अनि त्यो पैसा चाहिँ यस्तो यस्तो भनेर मैले उहाँहरूलाई भनिकन दिएँ। अनि भोलि सन्डे सर्भिसमा पनि अब डिटेल्समा म त्यो सबै हिसाब किताबहरू भन्नेछु है। अनि 10,047 रुपिस चाहिँ मैले अब आउनेवाला दिनहरूमा फेरि पनि फलोअपको लागि कतिजना यहाँ गरिब नानीहरू छ जसले चाहिँ भाडाहरू तिर्नु सक्दैन है, जसले चाहिँ रेजिस्ट्रेसनहरू गर्नु सक्दैन है, अनि त्यो कुराहरू गर्नुको लागि चाहिँ यो चाहिँ फन्डमा राख्नुपर्छ होला, म राख्छु अनि अरूलाई पनि भन्छु है भनेर मैले त्यो भाइलाई मात्रै भनिरहेको थिएँ। अनि एक दुईजना हुनुहुन्थ्यो। अनि सबै उब्रेर पनि साँच्चै प्रभुले भन्नुभएको वचन है, तिमीलाई म खाँदी खाँदी उब्रेर पनि हल्लाएर पनि पोखिने गरी दिन्छु भनेर भन्नुभएको वचन चाहिँ आज हाम्रो ठाउँमा पुरा गर्नुभएको छ। अनि सेवकाईको अब कुरा है, अनि यति बेसी मौसमको कुराहरू है, म अब आज चाहिँ लामो बोल्छु होला, मलाई माफ गर्नुहोस् है। अनि मौसमको कुरा है, यति बेसी पानी हिजो बेलुका यति डरलाग्दो परेको, मेरो दिदीको ठाउँतिर चाहिँ असिनाहरू परेर फुलहरू एउटै राखेन छ है। अन्त देखाइरहेको थियो उसले भिडियोमा, अनि यहाँ पनि पानी परेछ, काम गर्ने मुखैमा अब बाहिर निस्केर भाँडा धुनु पर्ने छ है, सबैभन्दा चाहिँ पानी यस्तो ठुलो आएको है। तर पनि हामीले त्यो कामहरू कसो कसो सबै कुराहरू निप्टायौँ है। अनि प्रभु प्रभु भोलि चाहिँ पानी चाहिँ भनिराखेको थिएँ, होइन होइन, आइपिटी प्रेयर टिमकोहरूले यस्तो पानीको लागि प्रार्थना गर्दैछ, आउँदैन आउँदैन भन्छु म आफै है, आउँदैन पानी त आउँदैन। साँच्चै बिहान घाम पनि लाग्यो है। अनि यत्रो दिनमा चाहिँ आज आधा दिनसम्म घाम लाग्यो, त्यहाँबाट चाहिँ अलिकति औला औला चुहेला चुहेला जस्तो हुन्छ, प्रभु पानी पानी प्रार्थना गरेको छ भने चाहिँ साँच्चै उहाँहरू गइन्जेलसम्म पनि पानीहरू एउटै पनि परेन, अहिले पनि आएको छैन पानी है, पानी परेको छैन, वेदर चाहिँ अलिकति ढुम्म खालके भइराखेको छ है। अनि सेवाकाईमा पनि यति बेसी नानीहरू छपक्कन बसेको, अनि सम दाजुले पनि भन्दै हुनुहुन्थ्यो यहाँनिर नानीहरू यति बेसी छपक्कन, अनि हामीले पानीको ब्रेक, के अरे टोइलेटको लागि ब्रेकै दिनु परेन है, लगेको लगेकै लगेको लगेकै है। तर स्टार्ट हुनु चाहिँ 10:30हरूदेखि स्टार्ट भयो होला, अनि लगेको लगेकै अनि ब्रेकै नदिकन नानीहरूले त्यसरी आजको सेवाकाई लगभग 3:30मा चाहिँ अन्त भयो है। अनि सबै यसको श्रेय चाहिँ हाम्रो परमप्रभु परमेश्वरलाई गएको होस् है। अनि विशेष तपाईँहरूलाई पनि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि म अहिले यही कुरा मेरो मनले सम्झिराखेको छ है। अब फलोअपको लागि पनि तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु हामीले एक दुईवटा भेगहरूको लागि। अनि यहाँ हाम्रो आइपिटी प्रेयर टिममै आज कतिजना यहाँ आउनु भएको थियो है, माखाबाट, गान्तोकबाट, याङगाङबाट, दार्जिलिङबाट है। अनि माखाको एकजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब मैले चिनेको पहिला चाहिँ है, तर यसरी भित्रभित्र यो सत्यतामा उभिने रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि थाहा नभएको, मैले आज अलिकति बात मार्ने मौका पाएँ है। अनि त्यो सत्यताको कुरामा उभिँदै गर्दाखेरि लु है अब हामी अलिक टिमअप भयो, उहाँ चाहिँ अब माखा भन्ने चाहिँ अलिक नजिक पर्छ है यहाँनिर, अनि नजिक भयो, अन्त तपाईँहरू हामी मिलेर गर्नुपर्छ है भनेर उहाँलाई पनि धेरै आँट आएछ है। अनि मलाई पनि उहाँहरूलाई देख्दै गर्दाखेरि धेरै आँट आएछ। अनि उहाँले कुराहरू कतिवटा भन्दै गर्दाखेरि है हामी के भन्नु खोज्नु भएको भन्ने कुराहरू अब अलिकति त याद हुन्छ है। त्यस कारणले गर्दाखेरि यो भेगको लागि साँच्चै नै प्रभुले अब ठुलो ढोकालाई खोल्नु भएको छ। अनि अस्ति हाम्रो रेचल दिदी होला है, मैले उहाँलाई दिदी भनेर सम्बोधन गरेँ है, उहाँले भन्दै हुनुहुन्थ्यो हामी गएर पनि चिठीहरू लुकाइदिन्छ, आफै पुऱ्याउनु भन्नुभएको थियो। साँच्चै एउटा एउटा जग्गामा चाहिँ त्यस्तै भएछ। अनि हामीलाई भेट्दाखेरि चाहिँ यति दामी रेस्पोन्स दिनुभएको थियो उहाँले, तपाईँले भन्नुभएको कुरा त सत्य हो नि, आउनुपर्छ नि, म आइनँ भने पनि पठाइदिन्छु भन्नुभएको थियो। भरे मेरै पास्टरनी आमाको भदैनीहरू चाहिँ त्यो चर्चको हुनुहुन्छ, बिचरा पास्टरनी आमाले चाहिँ भदैनीहरू आउँछ भनेर कस्तो ठुलो आशा गर्नुभएको छ। बिहानभरि फोन गरेर कराउँदै हुनुहुन्थ्यो, किचनमा रोटी पोल्दै कराउँदै थियो है। अन्त पास्टर बाबुले केही पनि एनाउन्समेन्टहरू पनि केही गरिदिनु भएन अरे है। अनि तर नसोचेको अरू व्यक्तिहरू चाहिँ यति बेसी आउनु भएको थियो है, यति बेसी आउनु भएको थियो। अनि मैले तपाईँहरूलाई भिडियो फोटो सेयर गर्छु भनेको थिएँ, तर मैले सेयर गर्नु पाइनँ है, हिजो काम अलिक उयो वर्कलोडले गर्दाखेरि। अनि दिउँसो म्यालमित बहिनीले तपाईँलाई फोटोहरू पठाउनु भएछ है। अनि यति बेसी राम्रो अब त्यो अहिले अब मेरोमा यति बेसी शब्दहरू पनि छैन है त्यो प्रभुलाई धन्यवाद दिनको लागि है। अनि तपाईँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले यति टाढा टाढामा रहेर हाम्रो लागि हाम्रै मण्डलीमा मैले आफैले पनि यत्रो बेसी प्रार्थना गरिनँ, तर तपाईँले यति बेसी ठाडोमा उभिएर प्रार्थना गरिदिनु भयो हाम्रो जातिको लागि प्रेम गरिकन, माया गरिकन है। अनि परमेश्वरले साँच्चै नै हाम्रो जातिमा एकताको कुरालाई, त्यो शक्तिको कुरालाई, त्यो सामर्थ्यको कुरालाई चाहिँ साँच्चै हामी एकतामा हुँदै गर्दाखेरि चाहिँ प्रभुले कस्तो ठुलो काम गर्नुहुने रहेछ भन्ने कुरालाई आज यो कुराहरू पनि म भित्र प्रमाणित भइराखेको छ। यद्यपि त्यो कुरा त सत्य नै हो है। अनि धन्यवाद फेरि पनि भन्न चाहन्छु है। अनि अरू अब अरू रेस्ट कुराहरू पनि अझै आउँदो दिनमा मैले धेरै लामो बोलेँ होला है, माफी चाहँदै फेरि पनि यो समय म पास्टर बाउलाई दिन चाहन्छु। अनि तपाईँलाई फेरि पनि वान्स मोर है, thank you so much मेरो तर्फबाट।
हुन्छ, thank you so much. हजुर, एकदम प्रभुलाई महिमा होस् र एकदम खुसी लाग्यो अनि प्रभुले गर्नुभएको कामको लागि। र तपाईँहरू अरू को को चाहिँ सहभागी हुनुहुन्थ्यो यो सेवकाईमा, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा आजको सेवकाई सम्बन्धी लिएर। हाम्रो पास्टर सन्तोष जानुभएको थियो?
पास्टर बाउ, जानु पाइनँ नि म त नानीहरूसँग।
ए हजुर हजुर।
ज्यास्मिन बहिनी हुनुहुन्छ, ज्यास्मिन बहिनी।
हजुर, सिस्टर ज्यास्मिन, तपाईँले सेयर गर्नुहोस् न त त्यसो भने।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म चाहिँ भिडियो नै अफ गर्नु पर्यो, मेरो अलिकति नेट तपाईँलाई यादै छ है, बेलुका भएपछि आजकल के हुन्छ हुन्छ यो भोडाफोनले साथै दिँदैन। अनि त्यसले गर्दामा म भिडियो अफै गर्नु पर्यो। बोल्दा बोल्दै अहिले फेरि साउन्ड काटिन्छ होला। प्रथम त हाम्रो आदरणीय पास्टर बाबुहरू हुनुहुन्छ है, एकदमै जय मसीह। विशेष गरी हामी गएको थियौँ यहाँबाट गान्तोकबाट, हामी 3 गाडी गएको थियौँ। एउटा गाडीमा दाजु हुनुहुन्थ्यो अनि दुईटा गाडी बोलेरोमा चाहिँ हामी गान्तोक टिमहरू गएको थियौँ, वर्सिप टिम र गान्तोक टिम गएको थियौँ है। अनि त्यहाँनिर नै भेट्यौँ हामीले जेर्मिला दिदीलाई हामीले त्यहीँ भेट्यौँ है। अनि कस्तो खुसी लाग्यो, अस्ति हामीले आइपिटीमा हेरिरहेको थियौँ उहाँलाई, आइपिटीमा भेटिरहेको थियौँ अनि प्रेयरमा भेटिरहेको थियौँ। अनि आज हामीले उहाँलाई लाइभ भेट्यौँ है। अनि मैले उहाँलाई भन्दै थिएँ, तपाईँ हुनुहुँदो रहेछ है भन्दै हामी चिना पर्ची गर्दै थियौँ। अनि दिदीले भन्नुहुँदै थियो, ए तपाईँले अस्ति देखेको नि तर आज अर्कै देखेर नि भन्नुहुँदै थियो उहाँले है। उसमा अर्कै देखेको, अहिले त अर्कै देखेँ भन्नुहुँदै थियो। अनि साँच्चै नै अब अरू जति पनि याङगाङमा, नाम्चीमा, बिर्तामोडमा जस्तो प्रकारले बर्निङ बुस शक्तिशाली प्रभुले काम गर्नुभयो है, त्यसरी नै परमप्रभुले सुन्तलेमा पनि शक्तिशाली काम गर्नुभयो है। यति बित्न अगाडिको दिनदेखि हामी सबै मिलेर प्रार्थना गरिरहेको थियौँ है। हामी सबैजना आइपिटीका टिमहरू मिलेर यति बित्न त्यहाँ दाजुले पनि भन्नुहुँदै थियो क्या, तपाईँहरूको लागि नानीहरू, तपाईँहरूको लागि चाहिँ यति बित्न ब्याकिङमा प्रार्थना गर्नेहरू, बिहान 4 बजी उठेर बेलुका प्रार्थना गर्नेहरू, 3 बजीको लागि 3 बजी पनि प्रार्थना गर्नेहरू आमा बाबुहरू छ नानीहरू भनेर दाजुले भन्नुभइरहेको थियो। यति बित्न प्रार्थनाको प्रत्युत्तर यति शक्तिशाली भयो। अनि हाम्रो त्यो लास्टको प्रेयरमा हुँदै गर्दाखेरि हामी अगाडिपट्टि थियौँ है, हामी अगाडि बसेर हामीले प्रार्थनाको लागि मिनिस्ट्री टिमहरू बसेको थियौँ। अनि त्यहाँ हेर्दै थियो दाजुले प्रेयरमा लिड गरिराख्नु भएको थियो। सानो सानो नानीहरू, सायद उनीहरू 6 वर्ष, 7 वर्ष, 8 वर्षका नानीहरू होला, यति बित्न रुँदै पश्चाताप गर्दै उनीहरू प्रार्थना गर्दै थियो क्या। अनि त्यो देख्दै गर्दा है, पहिला पनि तपाईँहरूलाई मैले भनेँ नि है, हामी चाहिँ त्यत्रो एजमा त हामीलाई त केही पनि थाहा थिएन, हामी त भाँडाकुटीहरू खेल्दै थियो होला त्यति बेलाको एजमा है। तर त्यो एजको नानीहरूले चाहिँ के भन्दै प्रार्थना गर्दै होला भएको क्या मलाई सधैँकै जस्तो नै। अब यति बित्न पश्चाताप गर्दै थियो नानीहरू, रुँदै प्रार्थना गर्दै थियो। अनि यति बित्न नानीहरूले ग्रहण गरिरहेको थियो है। प्रथमचोटि त हाम्रो जर्मिला दिदी, उहाँको परिवारलाई एकदमै धन्यवाद, उहाँले जस्तो प्रकारले स्वागत गर्नुभयो है, उहाँहरूको हस्पिटालिटी, उहाँले गर्नुभएको सेवाकाई, यति उहाँहरूको बलिदान क्या, यति बित्न त्यो ठाउँमा उभिएर यत्रोजना सोलको लागि उभिनु सक्नु भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा साधारण कुरा होइन है। प्रेयर गर्नु त हामीले गरिहाल्छौँ नि, हामी सबैजना फास्टिङ प्रेयर, चेन प्रेयर गर्छौँ है। हामी गइदिनु भन्यो भने पनि गइ पनि दिइहाल्छौँ हामी है। तर आफै उभिएर चाहिँ त्यहाँनिर फिजिकल्ली, स्पिरिचुअली है, फाइनेन्सियली सबैमा उभिएर त्यत्रोजना सोलको लागि उभिनु भन्ने कुरा चाहिँ सजिलो कुरा होइन है। अनि उहाँले त्यो कुरालाई कदम उठाउँदै गर्दाखेरि चाहिँ साँच्चै नै प्रभुले त्यो हृदय हेर्नुभयो। अनि उहाँको त्यो आजको दिनको यति शक्तिशाली कार्य प्रभुले गर्नुभयो त्यहाँनिर। म जहिले पनि बर्निङ बुसको मिटअपहरू जानुभन्दा अगाडि प्रभुलाई म जहिले पनि प्रार्थना गर्दा के भन्छु भने चाहिँ, प्रभु, आजको दिनमा शक्तिशाली काम हुँदै गरेको चाहिँ म आफै विटनेस हुनुपर्छ, मैले देख्नुपर्छ है प्रभु, म चाहिँ लिटरली देख्नुपर्छ, म चाहिँ त्यही हेर्नु जानुपर्छ भनेर भन्छु क्या म जहिले पनि जाँदै गर्दा। अनि एभ्री टाइम प्रभुले त्योबाट लानुहुन्छ क्या, त्यो शक्तिशाली कार्य प्रभुले गरिराख्नु भएको छ है। अनि एभ्री टाइमै दाजुको टिचिङ हेर्दै गर्दाखेरि नि जहिले पनि दाजुले नयाँ कुरा, त्यहाँनिर यति नयाँ कुरा हामीलाई थाहा छ नि, हामी याङगाङमा पनि बस्यौँ है, हामी बिर्तामोड नाम्चीमा, त्योभन्दा अगाडिको बर्निङ बुसहरू हामी जतिवटा बस्यौँ माझीटारमा है, त्यहाँदेखिको दार्जिलिङमा, सिलगढीमा, त्यहाँदेखिको माथि मनन केन्द्र भवन गान्तोकमा बस्यौँ। तर एभ्री टाइमै दाजुले त्यो टिचिङ गर्नुहुँदै गर्दा नि यति साह्रो नयाँ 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 अझै रहस्यको कुरा, अझै रेभोल्युसन, यति साह्रो प्रकाश। अस्ति त हामीले सुनेको भर्खर बिर्तामोडमा है हामीले, आज फेरि दाजुले यति बित्ना त्यसलाई यति गहिरोमा यति साह्रो रहस्य अनि यति साह्रो प्रकाशमा दाजुले भन्नुहुँदै थियो क्या। अनि एभ्री टाइमै उहाँले बोल्नु हुँदै गर्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू सुन्नु पाउँछु क्या। अनि मजा लाग्छ त्यो कुरा। अनि एकदमै आशिषित भइरहेको थियो साँच्चै नै। आइपिटी सम्पूर्ण टिम है, आइपिटी टिम भन्दा पनि परिवार भन्नु मनपर्छ है मलाई। परिवार प्रार्थना उभिनु दिनुभएको कारणले गर्दामा साँच्चै नै वेदर चाहिँ यति दामी, हामी चाहिँ मफलर टोपी लगाएर गएको थिएँ, गरम भएर चाहिँ खोल्नु परेको, यति साह्रो गरम भयो दिउँसो। अनि प्रभुले साँच्चै नै सुपरनेचुरल काम गर्नुभयो। जस्तो प्रकारले झरीले चाहिँ हिजो अस्तिको दिनको झरीले चाहिँ त्यहाँनिर सफा गर्ने काम गरिरहेको थिए, त्यहाँनिर क्लिन्स गर्ने काम गरिरहेको थिए। अनि आजको दिनमा त्यहाँनिर घामहरू लाग्दै गर्दाखेरि चाहिँ प्रभुले नयाँ प्रकाशको कुरा त्यो ठाउँमा ल्याउनु हुँदै थियो। अनि खुसी लाग्यो, एकदमै आशिषित भएको छ। रेस्ट त सबै उहाँ जयमिला दिदीले भनिहाल्नुभयो है। अझै हाम्रो सुशीला नाना पनि हुनुहुन्थ्यो, उहाँकोबाट पनि हामी सुनौँ है। हुन्छ, जय मसीह सबैजनालाई।
हुन्छ, हामी यहाँ सुशीला नाना पनि जानुभएको थियो अरे होइन? सुशीला सिस्टर कालिम्पोङबाट। हजुर, तपाईँलाई पनि समय दिन्छौँ नि, सेयर गर्नुहोस् न।
हुनुहुन्न त उहाँ?
सुशीला नाना हुनुहुन्न।
ए, अरू कोही हुनुहुन्छ जो यो सेवकाईमा आज सहभागी भएको थियो? तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। सिस्टर शारदाहरू पनि जानुभएको थियो, उहाँ सायद हुनुहुन्न रहेछ नि।
ऊ सकुन सिस्टर के भन्नुहुन्छ?
सन्तु सिस्टर हुनुहुन्छ?
सकुन, सकुन।
सकुन सिस्टर, हजुर, हुन्छ। म त सन्तु सिस्टर, सन्तु सिस्टर त इजरायलमा नि। हजुर, हुन्छ, सकुन सिस्टर सेयर गर्नुहोस् न।
हुन्छ, जय मसीह सबैजनालाई। म चाहिँ अघि भनौँ कि नभनौँ हुँदै थिएँ है।
तपाईँको पुरा भल्युम कम्ती छ सिस्टर, अलिक जोडले बोल्नुपर्छ।
सुनेन राम्रो।
भल्युम त ठिकै छ मेरो, अहिले सुन्नुहुँदैछ?
कम्ती, नजिक आउनुहोस् न तपाईँ, नजिक आउनु न अलिकति। हजुर, कम्ती। हजुर, साह्रै ठुलो चाहिँ सुनेको छैन। म्युटमा हुनुहुन्छ, म्युटमा।
म्युट।
आज पुरा है डिस्टर्ब भइराखेको छ। सुन्नुहुँदैछ अहिले? हुन्छ, म भिडियो अफ गरेरै भन्नु पर्यो है। पुरा छेउमा आउनु पर्दा चाहिँ नेटवर्कले होला सायद यतानिर। हुन्छ, सुन्नुहुँदैछ? जय मसीह सबैजनालाई। हुन्छ, अलिकति घाँटी कस्तो भइराखेको छ, चिसोले गर्दा होला।
भल्युम इन्क्रिज गर्नुहोस् न अलिकति तपाईँले, भल्युम इन्क्रिज गर्नुभयो भने अलिक आउँछ कि, साउन्ड फुल गर्नुभयो भने।
हजुर, भल्युम फुल नै छ।
ए, हवस्, हुन्छ, हुन्छ, हुन्छ।
पास्टर बाउ, हाम्रो सेलिना पास्टरनी आमा हुनुहुन्छ नि, उहाँले सेयर गर्नुहुन्छ होला नि, उहाँहरू जानुभएको थियो नि। सेलिना पास्टरनी आमा, तपाईँले सेयर गर्नुहोस् न, हामी एकदम एक्साइटेड भइरहेको छौँ सुन्नुको लागि।
अनि सिस्टर सकुनले पनि ट्राई गर्नुहोस् न एकचोटि।
पास्टरनी आमा सलिना, सिस्टर सकुन दुवैजना हुनुहुन्छ नि। टाइम छ हाम्रोमा। हुन्छ सिस्टर सकुन, तपाईँले नै सुरु गर्नुहोस्। दुईजना अफ भयो।
होइन, होइन, सेलिना सिस्टरले उयो गर्नुहुन्छ, सकुन सिस्टर जानुभयो, तपाईँले गर्दै गर्नुहोस् न, अन्त पछि गर्नुहुन्छ, नेक्स्टमा गर्नुहुन्छ।
जय मसीह सबैजनालाई। अनि एकदमै प्रभुलाई महिमा भएको होस्। आजको दिन हामीले धेरै दिन है सुन्तलेको लागि फिक्री गरेर प्रार्थना गरिरहेको थियौँ। अनि हामी बिहान कति बजीतिर पुगेको थियौँ, 9 बजी नाघ्दै गर्दाखेरि पुगेको थियौँ। अनि एकदमै खुसी लाग्यो। त्यहाँनिर मान्छे एक दुईजना, एक दुईजना आउँदै थियो है, रेजिस्ट्रेसन गरिरहेको थियो। अनि हामी चाहिँ यहाँ याङगाङबाट चाहिँ सानो गाडीसँग चाहिँ सानो सानो दुईटा अनि दुईटा ठुल्ठुलो गरेर चाहिँ हामी चार गाडी गएको थियौँ। एकदमै त्यहाँ पुगेर हामीले आशिषमय कुराहरूलाई आजको दिनमा थाहा गर्न सक्यौँ। अनि वर्सिप टिमहरूले वर्सिप गर्दै गर्दा एकदम शक्तिशाली भइरहेको थियो है। अनि मलाई चाहिँ त्यहाँ सेवा सुरु हुँदै गर्दाखेरि चाहिँ के आशिष लागिरहेको थियो भने चाहिँ त्यहाँ बिच बिचमा चाहिँ चेयर राखिदिनु भएको रहेछ है त्यहाँनिर अर्गनाइजिङ टिमले। अन्त त्यहाँनिर चाहिँ गान्तोकबाट आउनुहुने प्रेयर टिम बस्नु हुँदै थियो है त्यहाँनिर। त्यहाँ बस्दै गर्दाखेरि मलाई एक प्रकारको खुसी लागिरहेको थियो, कुनै किन कि अन्त बिच बिचबाट प्रार्थना गर्ने स्वर्गदूतले घेरेको जस्तो हौ त्यस्तो भइरहेको थियो। मलाई कस्तो खुसी लागिरहेको थियो। अन्त मैले सुनितालाई कोट्याएर भन्दै थिएँ, कस्तो कसको आइडिया होला, कस्तो दामी है भनेर भन्दै थिएँ। अनि मलाई पुरा खुसी लागिरहेको थियो। अनि त्यस्तै गरेर त्यहाँ सेवा सुरु भयो, थुप्रो आएको थियो त्यहाँनिर, कतिजना त नयाँ नयाँहरू होला है। अन्त के भन्छ, जर्मिला नानालाई त मैले देखेन पनि, उहाँ माथि नै बिजी हुनुहुन्थेछ है। मैले माथि जाने पनि आँट गरेन फेरि, त्यहाँनिर नानीहरू थुप्रो लिएर गएको थियो, अलिकति माथि भएको कारणले गर्दा गइनँ पनि। अनि वचनहरू यति साह्रो आशिषमय भइरहेको थियो। अनि दिनमा अलिकति लाइट चाहिँ गयो है। अनि मैले त्यति बेला पनि प्रार्थना गर्दै थिएँ, हाम्रो प्रार्थनाको कमजोर भएछ भन्ने कुराहरू मैले सोच्दै प्रार्थना गरिरहेको थिएँ र पनि सबै कुरा राम्रै भयो है। अनि यति साह्रो असल तरिकाले उहाँले भन्नुहुँदै थियो, म पो नानी जस्तो अझै म परेर हेरिरहेको थिएँ, मजा लागिरहेको थियो मलाई चाहिँ। बर्निङ बुसमा अब के भन्छ, नानीहरूसँग उयो गर्दा गर्दा पुरै अब मजा लाग्छ मलाई नि है। अन्त मैले के भन्छ, हिजो होल नाइटमा मजाले त्यसरी नै हेरेरै नोट्स पनि गर्नु मन परेन मलाई हिजो पनि है। अनि आज पनि त्यसरी नै यस्तो दाजुलाई मात्रै हेरेर चाहिँ यति बेसी त्यो आशिषलाई मैले उयो गरिरहेको थिएँ, अझै बुझ्दै थिएँ मैले कति छोडेको थिएछु अस्तितिर बर्निङ बुसमा भन्ने कुरा थाहा गर्दै थिएँ। अन्त मन मन प्रार्थना गर्दै थिएँ, कतिजना यहाँनिर नमन पराउने विरोधीहरू आएको होला, उनीहरूले यो कुरालाई बुझोस्, कस्तो शक्तिशाली कुरा छ, उनीहरूले के भन्छ, अर्काले भनेको कुरा मात्रै त्यस्तो गरिरहेको छ, तर उनीहरूले बुझोस् भन्दै मन मनमै प्रार्थना गरिरहेको थिएँ होइन। अन्त सुनितालाई पनि यसो हेर्दै थिएँ, सुनिता पनि प्रार्थनामा बसिरहेको थियो, वन्दना पनि मेरो अगाडि प्रार्थनामा बसिरहेको थियो। अनि प्रार्थनाको टिमहरूलाई पनि यसो घरिघरि हेर्दै थिएँ, उनीहरू प्रार्थना, पुरा प्रार्थनामा हुनुहुन्थ्यो उहाँहरू पनि है। अनि खुसी लागिरहेको थियो। अनि बस लास्टमा प्रार्थना भयो, त्यो सकेर प्रार्थना हुँदै गर्दाखेरि चाहिँ थुप्रो नानीहरूमा चाहिँ है त्यहाँनिर छुटकाराहरू भइरहेको थियो, पवित्र आत्माले भरिरहेको थियो। अनि आज चाहिँ अलिकति कम्ती, अनि प्रार्थनाको दल निकै देखेर चाहिँ मैले के निर्णय गरेँ भन्दा चाहिँ म चाहिँ प्रार्थना गर्दिनँ, तर जति पनि स्ल्यान्ड हुन्छ उनीहरूलाई चाहिँ म कतिको अब है लुगाहरू के भइरहेको हुन्छ म त्यो चाहिँ याद गर्छु भन्ने मैले निर्णय लिएँ। अनि त्यहाँनिर मैले नानीहरू त्यहाँनिर लडिरहेको अवस्थाको नानीहरूको लुगाहरू बनाउँदै हिँड्दै थिएँ। अनि अलिकति अगाडि त एउटा नानी त यस्तो डरलाग्दो लडेर चाहिँ यस्तो छटपटाएर चाहिँ नि त्यो अगाडिको नानीलाई चाहिँ लात्ताले पट पट लागेको कि म त गएँ। बहिनी पनि आयो, अर्को एकजना को सिस्टर थियो मैले याद गरिनँ, उहाँ पनि आउनुभयो होइन। अन्त त्यहाँदेखि चाहिँ त्यो नानी त यति साह्रो डरलाग्दो फटफटेको, प्रार्थना गर्दा पनि हुँदैन। त्यहाँदेखिको चाहिँ मेलमित बहिनी र त्यो बहिनीले डोराएर अगाडि दाजु र भाउजू भएकोमा लग्यो होइन। त्यहाँदेखि त्यहाँ लगेर चाहिँ प्रार्थना गरेँ हामीले, दुईजनाले खुट्टामा थिच्यो, यति साह्रो बल क्या हौ, नानी चाहिँ सानो, कति ऊ चाहिँ 14 वर्षहरूको होला त्यो नानी, बेसी भनेको पनि 15 वर्ष होला, तर बल चाहिँ यति बेसी क्या दुष्ट आत्माको। अनि तिनीहरू ऊ चाहिँ दाजुले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ लास्टमा चाहिँ नानीले चाहिँ नि हातमा चाहिँ यस्तो कालो डोरी बाँधेको रहेछ, अनि खुट्टामा पनि कालो डोरी बाँधेको रहेछ। अनि त्यसलाई चुट्टाएर चाहिँ नि प्रार्थना गर्दै गर्दा त्यत्तिकै साइन भयो है नि। थुप्रो नानीहरू रोइरहेको थियो, पश्चाताप गरिरहेको थियो, अनि थुप्रो अभिभावकहरू पनि पश्चाताप गरिरहेको थियो। अनि मलाई खुसी लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर जर्मिना नानाको जेठाजु हुनुहुँदो रहेछ, उहाँले एङ्करिङ गर्नुभएको थियो। अनि उहाँले चाहिँ एउटा के भन्नु भन्दा चाहिँ म त छक्कै परेँ, यत्रो बेलासम्म त नानीहरू तपाईँहरू नचटपटाइ बस्नुभयो त्यस्तो भन्नुहुँदै थियो है। त्यो कुराले चाहिँ है उहाँको हृदयमा के हलचल भयो भन्ने कुरा मलाई भइरहेको थियो। अनि प्रभुलाई धेरै धन्यवाद, तपाईँहरूले नि जति प्रार्थना गर्नुभयो, अघि नानाले भन्दै थियो हरेकको प्रार्थना चाहिँ बिन्दु पनि खेरो गएन भन्दै थियो। अनि एकदम नानासँग अघि सोध्दै गर्दाखेरि धेरै आशिषको कुराहरू मैले सुन्दै थिएँ। अनि म चाहिँ आज डिभोसनमा भएको कारणले गर्दा चाहिँ म अलिकति ढिलो ढिलो भए पनि जोइन गरेको है, यो आशिष नै सुन्नुको लागि, सेयर गर्नुको लागि। हुन्छ, मेरो आशिषलाई यतिमै राख्छु। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, पास्टरनी आमालाई धन्यवाद। र सिस्टर सकुन, तपाईँ तयारी हुनुहुन्छ?
हजुर पास्टर बाउ, सुन्नुहुँदैछ अहिले?
हजुर, अहिले एकदम लाउड एन्ड क्लियर।
ए हजुर, नेटवर्कले गर्दा म अहिले अर्को रुममा आइरहेको छु कि। हुन्छ, म भिडियो चाहिँ अफ नै गर्नु पऱ्यो, फेरि डिस्टर्ब हुन्छ होला। हुन्छ, जय मसीह सबैजनालाई। आजको सेवकाईमा जाँदै गर्दाखेरि म आफै यति साह्रो खुसी भइराखेको थिएँ है। गएर फर्केर आउँदाखेरि मैले यहाँ हाम्रो चर्चको नानीहरूलाई अस्तिदेखि भन्दै थिएँ, कतिजना त आउनु पनि सकेन, उनीहरू इक्जामहरूले गर्दा, इच्छा गर्दा गर्दाखेरि पनि उनीहरू जाने इच्छा गर्दै थियो, तर इक्जामहरूले गर्दाखेरि उनीहरू जानु सकेन। र पनि सबैलाई लिएर जाँदा ओर्दा चाहिँ 10जना नानीहरू लिएर चाहिँ हामी गएको थियौँ है। अनि 10जना नानी हामी गाडीमा चाहिँ 17जना जस्तो गाडीमा चाहिँ हालेर लिएर गएको। अनि आमाहरू पनि जानुपर्छ तपाईँहरू भनेर कतिजना नानी मात्रै पठाउँछु भन्दै थियो, तर होइन तपाईँहरू पनि जानुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ कस्तो राम्रो हुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई भनेर अनि उहाँहरू पनि जानुभयो। अनि त्यहाँ सेवकाईमा जाँदै गर्दाखेरि चाहिँ म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु है, किनभने कतिजना यस्तो नानीहरू थियो जो चाहिँ ब्रोकन फ्यामिली है, आमा अलग बाउ अलग भएको छ, उनीहरू अहिले पनि फ्यामिली बाउ आमा अलग अलग भएको कारणले गर्दाखेरि चाहिँ त्यो नानीहरू टुटिराखेको नानी, अझै उसको दिदी बहिनी पनि थियो, उहाँहरूलाई पनि लाने कोसिस गरेको। दिदीको चाहिँ क्लास 10को इक्जामले गर्दाखेरि दिदी जानु पाएन, अनि बहिनी चाहिँ सानो छ, अनि बहिनीलाई पनि मैले जति सक्दो पठाइदिनुहोस् न, हामी जिम्मा लिएर जान्छु नि भन्दाखेरि चाहिँ नानी जानु मानेन भनेर भन्यो। तर पनि उसको माइली छोरी चाहिँ जानु पायो। अनि त्यो नानी त्यहाँनिर जाँदै गर्दाखेरि उसले थुप्रो कुरा सिकेछ। अनि मैले सोध्दै थिएँ खाना खाँदै गर्दाखेरि उनीहरूलाई, तिमीहरूले आज के सिक्यौ भनेर भन्दै गर्दाखेरि चाहिँ थुप्रो कुराहरू बताइराखेको थियो, भोलि चर्चमा गवाई भन्छु भनेर भनिरहेको छु, पुरा नोट गरेको छु भनेर भन्दै थियो। अनि त्यस्तो नानी, अनि कतिजना नानीहरू चाहिँ आमा र बाउ त अब उनीहरूको बाउ आमा डिभोर्स त भएको छैन, तर ड्युटीले गर्दा अलग अलग भएकोले गर्दाखेरि अब आमा चाहिँ गान्तोकमा बस्नुपर्छ, अनि यहाँनिर ऊ बस्तीमा छ, अनि उसको काकाहरूसँग बाउसँग मात्रै बसेकोले गर्दा त्यो नानीलाई पनि धेरै कतिवटा प्रब्लम हुन्छ। छोरी हो, आमा जस्तो आमा भएको जस्तो हुँदैन है। अनि त्यो नानीहरूलाई यसो हेर्दा मलाई चाहिँ पुरा माया लाग्थ्यो, म भन्नु के पनि सक्दिनँ, गर्नु के पनि सक्दिनँ उनीहरूको अर्काको नानीहरू। अनि जति सक्दो चाहिँ यो टिचिङमा नानीहरू उठोस् भन्ने खालके मलाई लाग्थ्यो। अनि उनीहरूलाई कसो कसो उसको बाबाले चाहिँ पठाउँदिनँ भन्दै थियो, मैले बाउचालाई कन्भिन्स गराइकन चाहिँ लिएर गएँ। अनि त्यहाँनिर जाँदाखेरि कि थुप्रै उसले पनि बुझेछ थुप्रो कुराहरू। अस्ति भर्खर मैले उसको त्यो स्टेटसमा एउटा रिल्स बनाएर हालिराखेको भिडियो देखेको थिएँ, अनि मैले त्यही भिडियोहरूबाट भन्दै थिएँ, नानी यसरी छोरी यसरी रिल्सहरू बनाउनु हुँदैन ल भनेर भन्दाखेरि चाहिँ हुन्छ आन्टी भनेर भन्यो। अन्त उसले डिलिट गरेँ मैले भनेर भन्दै थियो। अनि आज थुप्रो कुरा उसले बुझेछ त्यहाँनिर क्या, मैले अब त्यो कुराहरू म गर्दिनँ भनेर भन्दै थियो। अनि जङ्क फुडको बारेमा चाहिँ अगाडि त मजा लाग्दै थियो आन्टी, पछाडि चाहिँ अलिक भोक लाग्यो, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति राम्रो बुझिनँ मैले लास्टको चाहिँ भनेर भन्दै थिएँ। अनि मैले केही छैन नानी, अर्को पालि फेरि जानुपर्छ नि ल, अर्को पालि जाँदा मजाले बुझ्छ, आज जति कुरा बुझेको छ त्यसलाई चाहिँ तिमीले चाहिँ आफ्नो जीवनमा चाहिँ यसलाई चाहिँ अब तिमीले लिएर पक्रेर यसमा उभिएर चाहिँ अगाडि बढ न, भइहाल्छ, हामी तिमीलाई गाइड गर्छु, सिकाउँछु नि भन्दाखेरि हुन्छ आन्टी भन्दै थिएँ। अनि हामी चाहिँ फर्स्ट पुगेको थियो त्यहाँनिर। अनि यसो हेर्दाखेरि नानीहरू त देखिनँ, बेसी कोही थिएन, हामी मात्रै थियौँ त्यहाँदेखि। अन्त चाहिँ ला नआउने रहेछ क्या हौ, अब कम्ती हुने रहेछ क्या हौ भनेर, किनभने हाम्रो यतापट्टि चाहिँ प्रायः जस्तो चाहिँ अब विरोध गर्नेहरू बेसी भएकोले गर्दा नि म त ला कम्ती हुने रहेछ भन्ने पनि भयो मनमा। तर एक प्रकारले भित्र चाहिँ के भयो भने होइन, यत्रो प्रार्थना भएको छ, नानीहरू आउँछ, पुरा आउँछ भन्ने पनि अब एउटा मनमा चाहिँ त्यस्तो भइराखेको थियो। अनि पछाडिबाट चाहिँ पुरा आएको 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 गर्दै हामी त भित्र पनि बसेन, बाहिरैनिर बस्यो, बाहिर चेयरमा बस्यो। भित्र नानीहरू जति सक्दो भित्र उनीहरूलाई हालेर बरु हामी चाहिँ बाहिरै बसौँ भनेर चाहिँ हामी बाहिरै बसिराखेको थियौँ। अनि अर्को एकजना नानी पनि थियो, उसको त्यो छोरी ठुलो भइसकेको छ। अनि उसको आमा बाबाहरू चाहिँ थुप्रोवटा चर्चहरू गएर अहिले हाम्रो चर्चसँग त उनीहरू चारवटा, सायद चारवटा चर्च चेन्ज गरिसक्यो होला। त्यहाँदेखि अहिले हाम्रोमा आउनु थालेको छ। अनि त्यो नानीलाई पनि मैले जाउँ भनेर भन्दा उसको आमालाई फोन गरेर भनेर लिएर जानु पाएँ। अनि त्यो नानी पनि त्यहाँनिर पुग्यो। अन्त सिकेँ तिमीले भनेर भन्दाखेरि आज त्यो नानी सधैँ चाहिँ मैले उसलाई देख्दाखेरि कस्तो खालको देख्थेँ भने नि, चलिराखेको, चर्चमा ध्यानै नदिएको, तर आज यति साह्रो उमा चाहिँ मैले त्यो बर्निङ बुस सकेर चाहिँ उसलाई भेटेर बात मार्दाखेरि ऊ एक प्रकारको अर्कै भइराखेको, उसले थुप्रो कुरालाई उसले लिएछ भन्ने मैले याद भएँ। अनि मलाई चाहिँ यो नानीहरूलाई चाहिँ कस्तो पाराले चाहिँ डोराउँ भन्ने खालको भइराखेको थियो। अघि यहाँ हाम्रो सिस्टर जर्मिलाले भन्दै हुनुहुन्थ्यो नि माखाको एकजना भनेर, उहाँसँग बात मार्ने चाहिँ मै है अघि। अनि सुशीला नानाहरू, हाम्रो जरेम आन्टीहरू आउनु हुँदाखेरि चाहिँ मालमित बहिनीले खाजा खानुको लागि चाहिँ तपाईँले लिएर जानुहोस् न ल सकुन दिदी भनेर मलाई नै पठाउनु भयो। अनि मैले नै लिएर गएँ माथि। अनि उहाँसँग बात गर्ने थुप्रो मौका पाएँ। अनि पहिला चाहिँ यता माखा एरिया, अब यो लिङ्गी लिङ्मोहरू चाहिँ हाम्रो माखाको वारिपारी पर्छ नि त, हामी वारिपारी साउथ पारिपट्टि चाहिँ साउथ, यता हामी चाहिँ इस्ट पर्छ, वारिपारी पर्थ्यो। अनि यता यो माखा यता ठाउँबाट चाहिँ म एक्लै उभिएको जस्तो लाग्थ्यो है, किनभने म एक्लै थिएँ तपाईँहरूसँग जोडिँदै गर्ने। अनि यो सेवकाईमा नानीलाई अगाडि विन्टर क्याम्पहरू पठाउने पनि यहाँबाट चाहिँ म मात्रै थिएँ। अनि मलाई पुरा साह्रो पर्थ्यो, किनभने यहाँ चर्चमा मैले त्यो खुलस्तसँगले सेवकाई पनि गर्नु सक्थिनँ, बर्निङ बुसको बारेमा म भन्नु पनि सक्थिनँ, मलाई साह्रो पर्थ्यो। अनि यहाँनिर हाम्रो सिस्टर जर्मिलालाई चाहिँ पहिल्यैदेखि हामीले चिनेको, पहिल्यैमा हामी कतिवटा सेवकाईमा त्यहाँनिर गएको देखा देखी हुन्थ्यो। तर नि अस्ति उहाँलाई यहाँनिर आइपिटीमा देख्दै गर्दाखेरि चाहिँ कस्तो खुसी लागेको नि कि। अन्त यहाँबाट अब नजिकमा प्रार्थना गर्ने अब कोही साथी भेट्दाखेरि चाहिँ अब खुसी लाग्दो रहेछ नि। अन्त अघि उहाँसँग पनि त्यही भने, अब तपाईँ हामी चाहिँ नजिक छ, अब भेटेर चाहिँ हामी अब आइपिटीमा त हामी है यसरी अनलाइन हुन्छ नि, अब फिजिकली हामी भेटेर चाहिँ प्रार्थना गर्नुपर्छ अब भनेर चाहिँ हामी अघि कुरा गर्दै थियौँ। अनि खुसी लाग्यो। बादमा गएर चाहिँ हाम्रो यहाँनिर सङ्गीता भाउजूहरू, सिस्टर रुथहरू यहाँनिर जोडिनु भयो उहाँहरू। तर अब सिस्टर रुथ पनि गान्तोक नै बस्नुहुन्छ। अनि यसरी हामी भेटेर प्रार्थना गर्ने साथी अब यसो खोजिराख्दाखेरि चाहिँ उहाँ उभिनु हुँदै गर्दाखेरि खुसी लाग्यो। अनि आजको सेवकाई यति साह्रो राम्रो भयो क्या। अनि हाम्रो यहाँनिर यो सेवकाईलाई विरोध गर्ने कतिजना आज सिस्टर जर्मिला चाहिँ उभिनु भएको कारणले गर्दाखेरि कति पास्टर्सहरूले पनि है यहाँनिर नानीहरू पठाउनु भयो, साथै उहाँहरू पनि आएर सुन्नुभयो क्या यो टिचिङलाई। म यस्तो खुसी भइरहेको थिएँ। एक दुईजना पास्टर बाउहरू हुनुहुन्छ है, अब नाम त म लिन सक्दिनँ, यहाँनिर हामी अनलाइनमा छौँ, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई देख्दाखेरि चाहिँ म त ला उहाँहरू आउनु भएन रहेछ, नानीहरू पनि पठाउनु भएन रहेछ भनेर सोच्दै थिएँ। मैले हेर्दै थिएँ, बादमा चाहिँ उहाँहरूलाई देख्दै गर्दाखेरि चाहिँ खुसी लाग्यो, आउनु भएछ उहाँहरू पनि। अनि काहीँ न काहीँ अब उहाँहरूले सुन्नु त भयो नि त यो टिचिङलाई, लिनु नलिनु, तर पनि उहाँहरूले सुन्नुभयो। अनि परमेश्वरले चाहिँ उहाँहरूको जीवनमा पनि काम गर्दै हुनुहुन्छ भनेर म बाहिरै बसेर प्रार्थना गर्दै प्रभुलाई धन्यवाद पनि दिँदै थिएँ है। अनि कतिजनाले त ओपन आएर यसमा के अरे फेसबुकहरूतिर पनि उहाँहरूले लेख्ने गर्नुहुन्थ्यो नि त, विरोधमा एगेन्स्टमा लेख्ने पास्टर बाउहरू पनि आज आइराख्नु भएको थियो। अनि एकजना पास्टर बाउ चाहिँ मेरो उतापट्टि बस्नु भएको थियो, पुरा उहाँसँग बातचित गर्नु मन परेको कि उहाँ बोल्दै हुनुहुन्थ्यो, तर म आफैलाई चाहिँ चुप लागेर बसेँ। म पछाडि बसेर प्रार्थना गरिरहेको थिएँ चेयरमा बसेर। उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ नि, अन्त यो कुरा सुनेर चाहिँ यति साह्रो क्या झन् खुसी भयो कि त्यो पास्टर बाउले चाहिँ यस्तो खालको टिचिङ चाहिँ दाजुले अगाडिबाट है, सोलोमन दाजुले भन्दै हुनुहुन्थ्यो थुप्रो अगाडि त्यो उयोहरू के अरे फोटोहरू देखाएर कार्टुन क्यारेक्टरहरूलाई देखाइकन यो यस्तो यस्तो भनेर पुरा बताउँदै हुनुहुन्थ्यो कि। त्यहाँ पास्टर बाउलाई पनि मजा लागेछ कहीँ न कहीँ क्या, उहाँहरूलाई पनि त्यो भित्र चाहिँ भयो अब हाम्रो नानीहरूलाई यो कुरा सिकाउनु पर्छ भनेर उहाँले यसरी भन्दै हुनुहुन्थ्यो। अर्को एकजना हुनुहुन्थ्यो, उहाँसँग बसेर यस्तो खालको टिचिङ चाहिँ नि महिनामा दुईपल्ट जस्तो चाहिँ हाम्रो नानीहरूले चाहिँ पाउनु पर्ने, अनि मात्रै नि यस्तो खालको टिचिङ चाहिँ उनीहरूलाई चाहिँ अब आज सुनेर थुप्रो ग्याप भयो भने चाहिँ उनीहरूले बिर्सिहाल्छ नि, यो चाहिँ महिनामा दुईपल्ट जस्तो चाहिँ यो टिचिङमा चाहिँ उनीहरूलाई डोहोऱ्याउनु पर्ने भनेर भन्नुहुँदै थियो। त्यहाँदेखि अब मेरो उतापट्टि बस्ने म चिन्दिनँ है, उहाँलाई चाहिँ चिनिनँ मैले पनि, आज फर्स्ट टाइम देखेको। अनि उहाँले भन्दै हुनुहुन्थ्यो बुधबार बुधबार चाहिँ अनलाइन हुन्छ नि, अनलाइनमा तपाईँहरूले 5 बजीदेखि राख्नुहोस् न, नानीलाई अनलाइनमा लिङ्कहरू पठाइदिन्छ, अन्त एडमिनसँग बात गरेर उयो गर्नुहोस् न, मेरो नानी पनि त्यहीँ बसेर सिकेको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ म त्यहाँ बसेर धन्यवाद दिँदै थिएँ, उहाँको कुरा सुन्दै थिएँ क्या। सुन्दै गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ कतिजना पास्टर्सहरूलाई चाहिँ यो टिचिङ चाहिँ अब यस्तो उहाँहरूको अब दाजुहरूको यो जोसुवा हिमालयसको बारेमा उहाँहरूले चाहिँ सायदै आफूले चाहिँ नसुनिकन तर अरूबाट सुनेको कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ नबुझिकन पनि विरोध गरेको रहेछ भन्ने कुरालाई क्या मैले बुझेँ। अनि अब तर आज सुन्दै गर्दाखेरि चाहिँ आफै सुन्दै गर्दाखेरि चाहिँ उहाँहरू क्लियर भयो नि त। अब हाम्रो नानीहरूलाई त उहाँहरूले नराम्रो होइन, हाम्रो यो आउने जेनेरेसनहरू उहाँहरूले कस्तो राम्रो कुरा, जुन कुरा चाहिँ हामीले सिकाउनु नसक्ने कुरा चाहिँ उहाँहरूले सिकाउनु भयो भन्ने खालको मनमा चाहिँ उहाँहरूलाई भएछ क्या। अनि त्यो देख्दै गर्दा खुसी लाग्यो। अनि बादमा गएर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, यसरी नै अब हाम्रो नानीहरूलाई चाहिँ यस्तो यो कुराहरू चाहिँ सिकाउँदै सिकाउँदै लानुपर्ने रहेछ, अब हामीलाई पनि कतिवटा त थाहा थिएन तर आज बुझेँ नि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरलाई धन्यवाद है। अनि साथै हाम्रो सिस्टर जर्मिला यहाँनिर उहाँ उभिनु भएको कारणले गर्दाखेरि चाहिँ आज कस्तो यसरी पास्टर बाउहरूले पनि यो कुरालाई सिक्न सक्नुभयो। अनि एउटा न एउटा कुरा त उहाँहरूले लिनुभयो होला नि त यत्रो बिचबाट है। अनि नानीहरूलाई चाहिँ अबदेखि चाहिँ अब क्या हामी विश्वास गरौँ, अझै म चाहिँ प्रार्थना गर्छु कि हाम्रो भेगको पास्टर बाउ यहाँनिर प्रायः डल्लै पास्टर बाउहरू चाहिँ जानुभएको थियो। एकजना चाहिँ बिचबाटै निस्केर गइहाल्नुभयो, उहाँको सायद काम केही पऱ्यो होला, उहाँ चाहिँ जानुभयो। अझै उहाँले पनि सुन्नु पर्थ्यो नि जस्तो खालको मलाई भएको नि। अनि त्यसरी उहाँहरूले सुन्नु भएको छ। अनि अब चाहिँ बर्निङ बुसको लागि चाहिँ हाम्रो यो ठाउँमा पनि, यो भेगमा पनि बर्निङ बुसको लागि चाहिँ अब के हो ढोका खोलियो भनेर चाहिँ मलाई भित्रबाट लागिराखेको थियो। अनि अघि सिस्टर जर्मिलासँग कुरा गर्दै गर्दाखेरि पनि त्यही भएको नि माखामा गर्नुपर्छ है भनेर याङयाङको सिस्टर सुनिताले पनि भन्दै हुनुहुन्थ्यो है। माखाको लागि चाहिँ यति बिघ्न हामीले ट्राई गरेको यो बर्निङ बुस चाहिँ माखामा पनि हुनुपर्छ भनेर, किनभने हाम्रो माखा त फिन्जिएको ठाउँ छ, यहाँनिर थुप्रोवटा चर्चेस छ है, हामी 10वटा जस्तो चर्चहरू छ। अनि यहाँनिर चाहिँ हुनुपर्छ भनेर मलाई पनि भइराखेको थियो। अनि म चाहिँ चर्चमा मैले अब हाम्रो चर्चमा चाहिँ मैले सुरु गर्नै सक्दिनँ कि नानीहरूलाई भेला गरेर म चाहिँ बर्निङ बुसको लागि चाहिँ अब नानीहरूलाई रेडी गर्नु पर्यो, नानीहरूलाई चाहिँ एउटा एक दिन छुट्याएर चाहिँ उनीहरूलाई यो टिचिङमा हुर्काउनु पर्यो भनेर मलाई मनमा चाहिँ पुरा हुन्छ है। यो पुरा मलाई साह्रो पर्छ यो कुराले मनमा चाहिँ। तर पनि अब चर्चमा चाहिँ हाम्रो चाहिँ यो टिचिङलाई क्या अब उयो नै गर्दैन, त्यही कारणले गर्दाखेरि मलाई साह्रो पर्छ। अनि मेन त फेरि के भइराखेको थियो भन्दाखेरि चाहिँ अघि उहाँसँग पनि कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर चर्चमा हामीले चाहिँ हामी तिनजना छौँ। अनि यहाँनिर हाम्रो सिस्टर रुथको हस्बेन्ड चाहिँ एल्डर बाउ हुनुहुन्छ है। हामीले यहाँ गर्दै गर्दाखेरि चाहिँ हाम्रोमा पास्टर छैन। अनि हामीले पास्टर्स हाम्रो डेडिकेसनको लागि, ब्याप्टिजमको लागि, अनि चर्चमा जे पनि हुन्छ प्रोग्रामहरू केही, या त अब हात बन्दाइको सेवाकै हरेक कुरामा पास्टर बाबुलाई चाहिँ हामीले गान्तोकबाटै पास्टर डानियललाई खबर गर्नुपर्ने हुन्छ। अनि उहाँले नै माथिबाट पास्टर पठाइदिनुहुन्छ। अनि पास्टर नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक कुरा माथि गान्तोकमै सोध्नु परेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ नि त्यो स्टेपै चाल्नु सक्दैनौँ है। अनि हामीले यहाँनिर बर्निङ बुस चाहिँ चर्चमा राखिसक्दा फेरि माथि अलिकति अप्ठ्यारो हुने कारणले गर्दाखेरि, तर पनि अब एक दिन त यो सत्यतामा खडा हुँदै गर्दाखेरि हामीले यो कुराहरूलाई फेस गर्नुपर्छ होला भनेर चाहिँ मैले अघि बात गर्दै थिएँ हाम्रो यहाँनिर मेरो साथीहरूसँग पनि। अनि एक दिन माखाको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। माखामा पनि एकदमै यो बर्निङ बुस खाँचो छ है, माखामा पनि बर्निङ बुस हुनुपर्छ। अनि यो सेवकाई चाहिँ अब हामी मात्रै सुनेर नानीहरूलाई लगेर मात्रै होइन, तर यो ठाउँमा पनि अब हामी खडा भएको छौँ। अनि यो ठाउँको लागि प्रार्थना गरि नै राखेको छु। अनि अझै हाम्रो बिचमा अब हाम्रो सिस्टर जर्मिला पनि आउनुभयो। उहाँलाई देख्दै गर्दाखेरि चाहिँ उहाँ एक्लै उभिनु भयो भन्दाखेरि चाहिँ मलाई पनि आँट आइराखेको थियो। अनि यहाँ सँगै अब मसँगै त अब आइपिटीको डल्लै हाम्रो फ्यामिली नै हुनुहुन्छ है, परिवार। तपाईँहरू प्रार्थना गरिदिनुहोस् आजदेखि नै, यसो उयो सम्झिँदै गर्दा माथामा पनि होस् भनिकन। अनि यहाँनिर चाहिँ थुप्रै कुरा प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अब आजसम्म चाहिँ अब हामी स्टेप चाल्नै सकेको थिएन। फेरि अहिले हाम्रो चर्च फेरि कन्स्ट्रक्सनको कुरा हुँदैछ, त्यही कारणले गर्दाखेरि अलिकति समय लाग्छ होला, तर विश्वास गर्छु परमेश्वरले त्यो दिन हाम्रो लागि पनि जुटाउनु हुनेछ अनि हामीले पनि यहाँनिर हामीले सेवकाई गर्नु सक्नेछौँ भनिकन है। अनि आजको सेवकाई एकदमै राम्रो भयो। अनि सबैजनालाई धन्यवाद यो समय दिनुभयो। मलाई भन्नुपर्ने थुप्रै थियो तर समय पुरा गइसकेको रहेछ है। अनि आउनेवाला दिनमा पनि यसरी नै सेयर गर्छु नि है। हुन्छ, आज यति नै म राख्न चाहन्छु। हुन्छ, thank you, जय मसीह सबैजनालाई।
हुन्छ, जय मसीह। हामी समयलाई यतिमै समाप्त गर्छौँ। अनि 9:57 भएछ र हामी सोमबार मङ्गलबारको दिन सायद गान्तोक टिम फेरि पनि आउँदै गर्दाखेरि उहाँहरूले सेयर गर्नुहुन्छ होला। र प्रभुलाई धन्यवाद, प्रभुले साँच्चै नै शक्तिशाली काम उहाँले गर्नुभएको छ र सारा महिमा र श्रेय चाहिँ उहाँलाई नै दिन्छौँ। र आउनुहोस् हामी मिलिकन प्रार्थना गर्छौँ है त। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, र जसरी हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि तपाईँले यो ठाउँ, यो इलाका, यो क्षेत्रमा गर्नुभएको कामको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै प्रभु, तपाईँले आज प्रभु तपाईँको छोराछोरीहरूले जति पनि अन्तर्विन्ती र प्रार्थना गरे यो ठाउँको निम्ति, यो इलाकाको निम्ति, उनीहरू खडा भए, उनीहरू प्रभु त्यो धाँधोमा उभे। अनि प्यारो प्रभु, र उनीहरूले जति पनि अन्तर्विन्ती र प्रार्थना गर्दै समयहरू बिताए, अनि प्रभु तपाईँले हरेकको निम्ति ठुलो इनाम तपाईँले राखिदिनु भएको छ। अनि त्यो इनाम चाहिँ कसैले खोस्न सक्दैन, न त त्यसमा ढुँडी र खिया नै लाग्छ, तर प्रभु त्यो दिन तपाईँले आज अवश्य नै प्रभु दिनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु साँच्चै नै त्यो ठाउँमा तपाईँले शक्तिशाली काम र तपाईँको महिमालाई प्रकट गर्नुभएको छ। आज धेरै प्राणहरूलाई फेरि पनि प्रभु तपाईँले आज बचाउनु भएको छ, उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ। तपाईँले प्रभु आज नानीहरूलाई विशेष गरी र जवान छोराछोरीहरूको बिचमा तपाईँले प्रभु आज जुन काम तपाईँले गर्नुभएको छ, अनि यो कामद्वारा चाहिँ आज थुप्रो कुराहरू त्यो ठाउँमा जन्म भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अब त्यो ठाउँ, त्यो इलाकामा पनि एउटा शक्तिशाली दललाई तपाईँले तयारी गर्नुभएको छ र जुन दलबाट चाहिँ अब तपाईँले साँच्चै नै त्यो ठाउँमा, त्यो एरियामा प्रभु तपाईँले महिमा उनीहरूको जीवनबाट प्रकट गर्नुहुन्छ भनिकन विश्वास गर्छौँ। र प्रभु आजको सेवकाई त एउटा सुरु मात्र हो, तर आउँदो दिन र समयहरूमा हामीले यति धेरै गवाही र साक्षीहरू आज प्रभु आज मण्डलीबाट, सेवकाहरूबाट, अगुवाहरूबाट, त्यहाँका नानीहरूबाट, जवानहरूबाट हामी सुन्न सक्छौँ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। अनि प्रभु यो भएको जति पनि बालकहरू छ आज उनीहरूको उद्धार र मुक्तिको लागि उनीहरूलाई साँच्चै नै उनीहरूको आँखाका चिप्राहरूलाई तपाईँले खोलिदिनु भएको लागि हामी धन्यवाद चढाउँदछौँ। साँच्चै उनीहरूको हृदय, उनीहरूको समशक्तिलाई तपाईँले खोलिदिनु भएको लागि धन्यवाद चढाउँदछौँ। उनीहरूलाई गर्नुभएको अभिषेकको लागि धन्यवाद दिन्छौँ। उनीहरूलाई गर्नुभएको या दिनुभएको छुटकाराको लागि हामी धन्यवाद दिन्छौँ। र कसरी हामीले सुन्दै थियौँ प्रभु आज साँच्चै नै तपाईँले अभिषेक, तपाईँको पवित्र आत्मा खन्याउनु भएको कुराहरू, आज भूत आत्माका लागेकालाई स्वतन्त्र गर्नुभएकोहरूलाई फेरि पनि प्रभु त्यो बन्द भएको कान र आँखाहरूलाई खोलिदिनु भएको लागि, अनि इभन अगुवाजनहरूलाई त्यहाँ वृद्ध अवस्थामा भएका आमाबाहरूलाई पनि त्यहाँ ल्याएर उनीहरूलाई पनि यो बुझ्ने यो समय, यो अवसर तपाईँले दिनुभयो। र प्रभु तपाईँलाई धन्यवाद। आज साँच्चै नै तपाईँले हाम्रो सम्पूर्ण जेनेरेसनलाई नै तपाईँको राज्य र महिमाको निम्ति तपाईँले प्रभु आज ल्याउनु भएको छ, बोलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै आजको दिन, आजको समय र जति पनि तपाईँका छोराछोरीहरूले दिएको गवाईलाई पनि प्रभु तपाईँ स्वयंले एक्सेप्ट गर्नुभएको छ। अनि प्रभु आज साँच्चै नै आज तपाईँका छोराछोरीहरू सहभागी भएको कारणले गर्दाखेरि, त्यो ठाउँमा खडा भएको कारणले गर्दाखेरि, प्रार्थना गरेको कारणले गर्दाखेरि प्रभु तपाईँले उनीहरूलाई आज प्रशस्त मात्रामा आशिष दिनुभएको छ। तपाईँलाई धन्यवाद। अनि प्रभु हामी धन्यवाद दिन्छौँ त्यो इलाका, त्यो क्षेत्रमा तपाईँले प्रभु अब साँच्चै नै नयाँ द्वारहरू तपाईँले, मार्गहरू तपाईँले खोलिदिनु भएको छ। अब साँच्चै नै यो सेवकाईको निम्ति तपाईँले बाटोहरू खोलिदिनु भएको छ। अनि अझ आउँदो दिन र समयहरूमा तपाईँले अझ धेरै काम यो ठाउँमा, यो इलाकामा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ।
तपाईँलाई धन्यवाद। हाम्रो फ्यामिलिजहरूलाई, परिवारहरूलाई तपाईँले एक्सटेन्ड गर्दै हुनुहुन्छ, हाम्रो पालहरूलाई तन्क्याउँदै हुनुहुन्छ धेरैजनालाई तपाईँको राज्यमा। अनि प्रभु, विशेष गरी अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँले ल्याउँदै हुनुहुन्छ। सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। हाम्रो पास्टर सन्तोष हुनुहुन्छ भने उहाँले आशिष ग्रहण गरिदिनुहुन्छ ल। उहाँ छैन रहेछ नि, सरी। हुन्छ, आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले हुनुहुन्छ?
हुनुहुन्छ।
ओके, हजुर, पास्टर सन्तोष, सरी।
हामी आशिषलाई ग्रहण गर्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम र हाम्रो गुरु मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, हामीलाई सधैँ नै कृपा र ख्रीष्टको धार्मिकताको निम्ति डोर्‍याउनुहुने पवित्र आत्माको शान्ति र सहभागिता हाम्रो सम्पूर्ण हाम्रो अनलाइनबाट मिलेर सेवा गर्ने र तपाईँको आगमनलाई पर्खेर बस्ने तपाईँको प्रिय पवित्र दुलही मण्डलीसँग तपाईँ नआउन्जेलसम्म तपाईँको कृपा यसरी नै सदा अनि सर्वदा बनिरहून्। आमेन। आमेन। यहाँ सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह।
एकदमै।
जय मसीह, सिस्टर जर्मिला।
सिस्टर जर्मिलालाई चाहिँ एकदम धेरै अनि इन्टायर त्यहाँको टोलीलाई एकदमै धेरै बधाई। अस्तिको घटना आफूलाई त त्यहीँ छु जस्तो भयो। हामी पनि जस्ट भर्खर त्यो फेसमा भएर गएकोले खुसी लाग्यो। प्रभुलाई महिमा भएको होस्। एउटा ठुलो लडाइँलाई जितेर फर्केको सैनिक जस्तै हुनुहुन्छ आजको साँझ तपाईँहरू।
Praise the Lord.
है, खुसी लाग्यो।
हामी चाहिँ कति कहिले 9 बज्छ र सुन्नु भएको।
त्यही त, मलाई पनि कस्तो आज एक्साइट भइरहेको थियो बिचरा। हजुर।
म त कहाँ गएको थिएँ कि कस्तो स्पिड आएको नि सुन्नुको लागि।
प्रभुलाई स्तुति होस्, कस्तो दामी दामी कुरा।
प्रभुलाई महिमा
ब्लेसेड भयो सिस्टर जर्मिला, ब्लेसेड।
हजुर।
प्रभुले आशिष।
एकदमै एकदमै खुसी लाग्यो।
खुसी लाग्यो।
दामी कुरा चाहिँ कस्तो
Praise the Lord, प्रभुको महिमा।
हजुर, हजुर।
मैले सोच्दै थिएँ सिस्टर सकुनहरू जानुभयो कि भएन भनेर, जानुभएछ। एकदम तपाईँहरूलाई thank you.
हुन्छ, म आज अलिक हतारमा छु, निस्केँ म। एकदमै खुसी लाग्यो, खुसीलाई ग्रहण गरेर जाँदैछु म। हुन्छ।
आइपिटीमा।